कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। पवित्र शिवमहापुराण अन्तर्गत आजको नवौं भागको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, भगवान श्री गौरी शङ्करका कृपाले आज हामी रुद्र संहिता अन्तर्गत सती खण्डका कथाहरूलाई श्रवण गर्न गइराखेका छौँ। दर्शक महानुभावहरू, आउनुहोस् ढिला नगरिकन पावन कथालाई श्रवण गरौँ। ॐ तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः। नारदजीले भन्नुभयो, शिवको लीलासँग सम्बन्धित प्रसङ्ग सुनेर यथार्थ सन्तुष्ट हुन नसकेका हुनाले शिवको कल्याणप्रद चरित्रका विषयमा विस्तारमा बताइदिनुहोस्। म सती देवीको कीर्ति सम्पन्न शिवको अलौकिक लीलाका बारेमा सुन्न चाहन्छु। सतीदेवी कसरी दक्षकी पुत्रीका रूपमा उत्पन्न भइन्, उनको विवाह कसरी शिवसँग भयो, प्राचीन कालमा दक्षसँग रिसाएकी सतीले आफ्नो शरीरलाई कसरी परित्याग गरिन्, उनी हिमालयकी पुत्रीका रूपमा कसरी उत्पन्न भइन्, पार्वतीले कस्तो प्रकारको कठोर तपस्या गरेकाले उनको विवाह शिवसँग भयो, उनले शिवको आधा शरीरमा कसरी निवास गर्दछिन्, यो सबै कुरा मलाई विस्तारमा बताइदिनुहोस्। तब ब्रह्माजीले भन्नुभयो, सती र शिवको लीला अलौकिक र ज्यादै गोपनीय रहेको छ। अब तिमी त्यसका विषयमा सुन। प्राचीन कालमा भगवान शिव गुणरहित, विकल्पविहीन, हेर्दामा आकार पनि विहीन, शक्ति पनि नभएका चिन्मय सत र असत जस्ता विलक्षण स्वरूपमा विद्यमान रहनुभएको थियो अथवा उहाँ ब्रह्म स्वरूप मात्रै हुनुहुन्थ्यो। यसपछि उहाँले सगुण र शक्ति सम्पन्न अनि आकारयुक्त भएर विशिष्ट स्वरूप धारण गर्नुभयो। भगवती उमा उहाँसँगै रहनुभएको थियो। शिव अलौकिक आकृति सम्पन्न हुनुभएकाले उहाँका मनमा कुनै विकार नभएकाले उहाँ आफ्नो परात्पर स्वरूपमा रहनुभएको थियो। उहाँको देब्रे अङ्गबाट विष्णु, दाहिने अङ्गबाट म ब्रह्मा र हृदयबाट रुद्र प्रकट भएर मैले सृष्टि गरेँ। विष्णुले पालन पोषण र रुद्रले संहार गर्न थाल्नुभयो। यसरी शिवले तीन रूप धारण गर्नुभएको छ भने उहाँको आराधना गरेर म ब्रह्माले देवता, असुर र मनुष्य सहितका जीवहरूको सृष्टि गरेँ। यसरी सृष्टि गर्ने सिलसिलामा दक्ष लगायतका प्रजापति र देवताहरूको सृष्टि गरेपछि ज्यादै प्रसन्न भएको मैले आफूलाई सबैभन्दा उत्तम ठान्न थालेँ। मैले मरीचि, अत्रि, पुलह, पुलस्त्य, अङ्गिरा, क्रतु, वशिष्ठ, नारद, दक्ष र भृगुलाई मानसपुत्रका रूपमा उत्पन्न गराएपछि मेरो हृदयबाट सन्ध्या नाम भएकी ज्यादै सुन्दर नारी उत्पन्न भइन्। उनी दिउँसो कमजोर भए तापनि सन्ध्याकालमा उनको रूप धेरै चम्किलो हुन्थ्यो। ती अति सुन्दर आँखी भौँ भएकी नारी अत्यन्तै सुन्दर भएकी हुनाले उनीप्रति मुनिहरू पनि आकर्षित हुने गर्दथे। यसै गरी मेरो मनबाट एउटा अति आश्चर्यजनक एउटा पुरुष पनि उत्पन्न भयो। उसको कम्मर सानो, दाँतका पंक्ति मिलेका थिए भने उसको शरीरबाट हात्तीको जस्तो गन्ध आउँथ्यो। आँखा कमलका फुल जस्तै थिए तथा उसले आफ्नो शरीरमा केसरको लेप लगाएको थियो। त्यस्तो पुरुषलाई देखेर दक्ष सहितका मेरा मानसिक पुत्रहरू ज्यादै आश्चर्यचकित भए। त्यो पुरुषले मसँग विनम्रतापूर्वक भन्यो, मलाई मैले गर्नुपर्ने कामका विषयमा बताइदिनुहोस्, किनकि यो संसार तपाईँ मात्र मान्न योग्य पुरुष हुनुहुन्छ यो संसारमा। तब ब्रह्माजीले भन्नुभयो, तिमीले आफ्नो यही रूपका आधारमा फुलबाट बनेका पाँचवटा बाणले स्त्री र पुरुषलाई मोहित गराएर सृष्टिको सनातन कार्य सञ्चालन गर। यो समग्र संसार देवतासहित कुनै पनि जीवले तिमीलाई तिरस्कार गर्न सक्ने छैन। तिमीले गोप्य रूपले प्राणी मात्रको हृदयमा रहेर सधैँ तिनीहरूको आनन्दको कारण बनेर सृष्टिको कार्यलाई निरन्तरता दिनु। यो संसारमा भएका सबै प्राणीको मन तिम्रो फुलरूपी बाणको आश्चर्यजनक लक्ष्य बन्ने भएकाले तिमीले तिनीहरूलाई सधैँ उन्मत्त बनाइराख्नु यो तिमीले गर्नुपर्ने कार्य हो, जसबाट निरन्तर सृष्टि भइरहन्छ। अब तिम्रो नामका बारेमा सुन। त्यो पुरुषसँग यस प्रकार कुरा गरिसकेपछि म आफ्ना पुत्रहरूको मुखतिर हेरेर शान्त हुँदै कमलको आसनमा एकैछिन बसेँ। यसपछि मेरो मनसाय बुझ्ने सामर्थ्य भएका मरीचि सहितका पुत्रले त्यो पुरुषको उचित नाम राखिदिए। दक्ष सहितका प्रजापतिहरू उसको अनुहार देख्ने बित्तिकै भाव बुझेर उसलाई बस्ने ठाउँ र पत्नी दिए। मेरा पुत्र मरीचि लगायतले त्यो पुरुषको नाम निश्चय गरेर त्यससँग भने। यही समयमा ऋषिहरूले सोध्नुभयो, तिमीले जन्म लिने बित्तिकै हाम्रो मन अति चञ्चल बनाएकाले तिमी संसारमा मन्मथका नामले प्रख्यात हुनेछौ भन्न लागे। तिमीले तीनवटै लोकमा आफ्नो इच्छा अनुसारको रूप धारण गर्न सक्नेछौ तथा तिमी जति सुन्दरहरू कोही नहुने भएकाले कामका नामले प्रसिद्ध हुनेछौ र मनुष्यहरूलाई ज्यादै उन्मत्त बनाइदिने भएकाले तिमीलाई मदन पनि भनिनेछ। तिमी ज्यादै दर्पबाट उत्पन्न भएकाले तिमीलाई दर्पक भनिनेछ तथा सदर्प भएकाले जगतमा कन्दर्पका नामले प्रख्यात हुनेछौ। यो संसारमा तिमीलाई कसैले पराजित गर्न नसक्ने भएकाले सबै ठाउँमा तिमी स्वतन्त्रतापूर्वक घुमफिर गर्ने र सबैतिर व्याप्त भएर रहनेछौ। दक्षले तिमीलाई तिम्रो चाहना अनुसारकी पत्नी प्रदान गर्नेछन्। तिनले तिमीलाई धेरै माया गर्नेछिन्। ब्रह्माजीले भन्नुभयो, त्यसपछि म त्यहाँबाट अदृश्य भएँ भने दक्षले मेरो कुरा सम्झँदै कामसँग सोधे, मेरो शरीरबाट उत्पन्न भएकी यी कन्या सुन्दर रूप र उत्तम गुण सम्पन्न भएकी हुनाले तिमीले यिनलाई आफ्नी पत्नीका रूपमा स्वीकार गर। यिनी गुणका दृष्टिले तिम्रा लागि अति योग्य छन्। यिनले सधैँ तिमीसँग रहेर तिम्रो चाहना अनुसारको व्यवहार गर्नेछिन्। यस प्रकारका कुरा गरेपछि दक्ष प्रजापतिले आफ्नो शरीरबाट निस्किएको पसिनाबाट उत्पन्न भएकी ती कन्याको नाम रति राखिदिएर तिनलाई आफ्नो अगाडि राखी विधिपूर्वक कामलाई समर्पण गरिदिए। ती दक्षकी पुत्री रति ज्यादै सुन्दरी भएकाले मुनिहरूलाई आकर्षित गराउन सक्षम थिइन्। उनीसँग विवाह गरेर कामदेव पनि अति प्रसन्न भए। आफ्नी ज्यादै सुन्दरी पत्नी रतिलाई देखेर उनको हावभावले काममोहित भए। आफ्नी पुत्रीको विवाह हुँदा खुसी भएको अनुभूति गरेर दक्ष प्रजापति ज्यादै प्रसन्न भएका थिए तथा कामदेव पनि धेरै आनन्दित भए भने रतिले पनि कामदेवलाई प्राप्त गरेर अति हर्षित भएकी थिइन्। सुतजीले भन्नुभयो, ब्रह्माजीका यस प्रकारका कुरा सुनेपछि नारद मनमा नै ज्यादै प्रसन्न भएकाले उहाँले शिवको स्मरण गर्दै भन्नुभयो, तपाईँले शिवको यो आश्चर्यजनक लीलाका विषयमा बताइदिनुभयो। अब मलाई पितृहरू उत्पन्न गराउने ब्रह्माकी पुत्री सन्ध्या कहाँ गइन्, उनले के गरिन् तथा उनको विवाह कोसँग भयो, यो कुरा बताइदिनुहोस्। तब ब्रह्माजीले भन्नुभयो, मेरी मानस पुत्री सन्ध्या तपस्या गरी शरीर त्यागेर मेधातिथि मुनिकी पुत्री अरुन्धतीका नामले प्रख्यात भइन्। उनले ब्रह्मा, विष्णु र शिवको आज्ञा अनुसार वशिष्ठलाई आफ्नो पति स्वीकार गरिन्। ती अरुन्धती सबैले पूजा गर्नका लागि योग्य रहेकी थिइन्। नारदजीले भन्नुभयो, सन्ध्याले कसरी, के का लागि र कहाँ तपस्या गरिन्, उनी कसरी शरीर परित्याग गरेर मेधातिथिकी पुत्री भइन्, उनले ब्रह्मा, विष्णु र शिवको आज्ञाका अनुसार वशिष्ठलाई कसरी आफ्नो पति बनाइन्, यस विषयमा मलाई विस्तारपूर्वक बताइदिनुहोस्। तब ब्रह्माजीले भन्नुभयो, सन्ध्याको मनमा सकाम भाव उत्पन्न भएकाले उनले वैदिक मार्गका अनुसार म आफ्नो शरीर अग्निमा आहुति दिन्छु। आजदेखि यो संसारमा कुनै पनि शरीरधारी उत्पन्न हुने बित्तिकै कामभाव सम्पन्न नहोस् भन्नका लागि म ज्यादै कठोर तपस्या गरेर यो मर्यादा स्थापित गर्नेछु। यसपछि म यो जीवन परित्याग गर्नेछु भन्ने निश्चय गरिन्। आफ्नो मनमा यस प्रकारको निश्चय गरेपछि चन्द्रभागा नदीको उद्गम स्थल चन्द्रभाग पर्वतमा गइन्। यसरी सन्ध्या तपस्या गर्ने दृढ निर्णय गरेर त्यो उत्तम पर्वतमा गएकी थाहा पाएपछि मैले आफ्नो नजिकमा बसिरहेका वेद वेदाङ्गका ज्ञाता र ज्ञानयोगी पुत्र वशिष्ठसँग भने, सन्ध्या तपस्या गर्ने निश्चय गरेर चन्द्रभागा पर्वतमा गएकी हुनाले तिमीले त्यहाँ गएर उनलाई विधिपूर्वक दीक्षा प्रदान गर। उनलाई तपस्याको भावको ज्ञान नभएकाले तिमीले उनलाई लक्ष्य प्राप्ति हुने किसिमको उपदेश दिने प्रयास गर। मेरो यस प्रकारको आज्ञा पाएका वशिष्ठ तेजस्वी ब्रह्मचारीको रूप धारण गरेर सन्ध्याका नजिकमा गए। त्यो चन्द्रभागा पर्वतमा जलमा हुनुपर्ने गुणसहितको मानस सरोवर जस्तै शोभायमान एउटा देव सरोवर रहेको छ।
वशिष्ठले त्यो सरोवरको किनारमा बसेकी सन्ध्यालाई देखे। कमलको फूलले यथार्थ रूपमा परिपूर्ण भएको त्यो सरोवर सन्ध्याका प्रभावले चन्द्रमा र ताराहरूले परिपूर्ण भएको आकाश जस्तै देखिएको थियो। ती सन्ध्या त्यहाँ बसेकी देखेपछि वशिष्ठले आश्चर्यचकित हुँदै त्यो बृहल्लोहित नाम भएको सरोवर र त्यो पर्वतको शिखरबाट निस्किएर समुद्रतिर गएकी चन्द्रभागा नदीको राम्ररी निरीक्षण गरे। जसरी गङ्गा हिमालयबाट निस्किएर समुद्रतिर जान्छन्, त्यसै गरी चन्द्रभागाको पश्चिमतिरको शिखर छेडेर ती नदी समुद्रतिर गइरहेकी थिइन्। त्यो चन्द्रभाग पर्वतमा रहेको बृहल्लोहित सरोवरको किनारमा बसेकी सन्ध्यासँग वशिष्ठले सोधे, तिमी यो मनुष्यविहीन पर्वतमा किन आएकी हौ? तिमी कसकी पुत्री हौ? तिमीले यहाँ के गर्ने विचार गरेकी छौ? मलाई यो सबै कुरा बताऊ। ब्रह्माजीले भन्नुभयो, वशिष्ठका यस प्रकारका कुरा सुनेपछि सन्ध्याले उनीतर्फ हेरिन्। त्यस समयमा वशिष्ठ आफ्नो तेजका प्रभावले धन्किएको आगो जस्तै प्रकाशमय भएकाले उनलाई हेर्दा ब्रह्मचर्य शरीर धारण गरेर आएको अनुभूति हुन्थ्यो तथा उनको शिरमा जटा शोभायमान भइरहेको थियो। सन्ध्याले उनलाई आदरपूर्वक प्रणाम गरेर भनिन्, म ब्रह्माकी पुत्री हुँ, मेरो नाम सन्ध्या हो र म तपस्या गर्नका लागि यो मनुष्यविहीन पर्वतमा आएकी हुँ। यदि तपाईँलाई उपदेश दिन उचित लाग्छ भने मलाई तपस्या गर्ने विधि बताइदिनुहोस्, किनकि म तपस्या गर्न चाहन्छु। मलाई तपस्याको विधिका विषयमा केही ज्ञान नभए पनि तपस्या गर्ने निश्चय गरेर यहाँ आएकी हुनाले म ज्यादै चिन्तित भइरहेकी छु। तब वशिष्ठले भने, तिमीले सबैभन्दा उत्कृष्ट तेज सम्पन्न उत्तम तपस्वी र सबैले आराधना गर्ने परमात्मा शिवलाई आफ्नो हृदयमा स्थापना गरेर जो धर्म, अर्थ, काम र मोक्षका आदि कारण तीनवटै लोकका सृष्टिकर्ता द्वितीय भगवान शिव हुनुहुन्छ, उहाँको भजन गर। यदि तिमीले मैले बताउन लागेको मन्त्र उच्चारण गरेर शिवको आराधना गर्यौ भने निश्चित रूपमा तिम्रो अभिलाषा परिपूर्ण हुनेछ। ओम नमः शङ्कराय ओम यो मन्त्रको जप गर्दै मौनतापूर्वक तपस्या आरम्भ गर तथा मैले बताएको विधि ध्यानपूर्वक सुन। पहिला दुई पटक छैठौँ प्रहरमा तिमीले जलको मात्रै भोजन गर्नु, त्यसपछि तेस्रो पटकको छैटौँ प्रहरमा उपवास बस्नु। यसै गरी तपस्या समाप्त नभएसम्म छैटौँ प्रहरमा जलको भोजन र उपवास गरिरहनु पर्दछ। यसरी गरिएको मौन तपस्या ब्रह्मचर्यको फल दिने तथा सबै अभिलाषा परिपूर्ण गरिदिने हुन्छ। यस प्रकारले तपस्या गरेपछि प्रसन्न हुनुभएका शिवले तिमीलाई तिम्रो अभिलाषा अनुसारको फल अवश्य प्रदान गर्नुहुनेछ। ती सन्ध्यालाई यस प्रकारको उपदेश दिएर वशिष्ठ उनीसँग अनुमति लिएर त्यहाँबाट अदृश्य भए। तब ब्रह्माजीले भन्नुभयो, यसरी वशिष्ठबाट तपस्या गर्ने उपदेश विधिको उपदेश पाएकी सन्ध्या मनमा नै ज्यादै प्रसन्न हुँदै तपस्विनीको वेश धारण गरेर बृहल्लोहित सरोवरको किनारमा बसेर एकाग्रतापूर्वक तपस्या गर्न थालिन्। यसरी तपस्या गर्ने सिलसिलामा उनले आफ्नो मनलाई शिवमा एकाग्र गराएर उनी ज्यादै कठोर तपस्या गर्न थालिन्। उनले तपस्या गरेका 4 युग बितेपछि शिव उनको तपस्याबाट सन्तुष्ट हुनुभएकाले उनले चिन्तन गरे अनुसारको रूपमा उनको अगाडि प्रकट हुनुभयो। आफूले जसको चिन्तन गरेको थियो उहाँ शिव आफ्नो अगाडि प्रकट हुनुभएको देखेर उनी ज्यादै आनन्दित भइन्। भगवान शिवको मुखमण्डल ज्यादै प्रसन्न देखिन्थ्यो तथा उहाँले शान्त स्वरूप धारण गर्नुभएको थियो। उनी अनायास रूपमा भयभीत हुँदै मैले भगवान शिवसँग के भन्ने होला, उहाँको स्तुति कसरी गर्ने होला भन्ने चिन्ता गर्न थालिन्। यस प्रकारको चिन्ता गरेर उनले आफ्ना दुवै आँखा बन्द गरिन्। यसरी उनले आँखा बन्द गरेपछि भगवान शिवले उनको हृदयमा प्रवेश गरेर अलौकिक ज्ञान, अलौकिक वचन र अलौकिक दृष्टि दिनुभयो। यसरी अलौकिक ज्ञान, वचन र दृष्टि प्राप्त भएपछि जान्न कठिन हुने शिवलाई प्रत्यक्ष रूपमा आँखा बन्द गरेरै देखेर पनि उहाँको स्तुति गर्न लागिन्। सन्ध्याले भनिन्, जो आकार विहीन परम ज्ञानद्वारा मात्र जान्न सकिने, न स्थूल हुनुहुन्छ, न सूक्ष्म हुनुहुन्छ, न होचो न अग्लो हुनुहुन्छ, जसको स्वरूपको योगीहरूले आफ्नो मनमा चिन्तन गर्छन्, त्यस्ता तपाईँ शिवलाई कोटि कोटि नमस्कार छ।
जसलाई सर्व भन्दछन्, जो शान्त स्वरूप, निर्मल, विकार रहित, आफ्नै प्रकाशले प्रकाशमय हुने, आकाश जस्तै गुणविहीन, अज्ञान रूपी अन्धकारभन्दा धेरै टाढा रहनुहुने शिव हुनुहुन्छ, म उहाँलाई प्रणाम गर्दछु। जसको रूप अद्वितीय, मायाभन्दा अलग, प्रकाशमय, आनन्ददायक, सत्य, ऐश्वर्य सम्पन्न छ, उहाँ भगवान शिवलाई नमस्कार छ। जो यो जगतभन्दा यथार्थ रूपमा अलग, सत्वप्रधान, ध्यान गर्न योग्य आत्मा स्वरूप, जगतको साररूपी, सबैलाई मुक्त गरिदिने अनि पवित्र हुनुहुन्छ, उहाँ महेश्वरलाई मेरो कोटि कोटि नमस्कार छ। तपाईको जुन स्वरूप शुद्ध, ज्यादै आकर्षक रत्नका आभूषणले सजिएको र कपूर जस्तै सेतो रहेको छ, जसले आफ्ना हातमा आशीर्वाद दिने वरमुद्रा, रक्षा गर्ने अभय मुद्रा, त्रिशूल र मुण्ड धारण गर्नुभएको छ, उहाँ अलौकिक चिन्मय सगुण र साकार रूपले सुशोभित हजुर शिवलाई कोटि कोटि नमस्कार छ। तपाईँ आकाश, पृथ्वी, दिशाहरू, जल, तेज र काल स्वरूपी परमेश्वरलाई कोटि कोटि नमस्कार छ। जसको शरीरबाट प्रकृति र पुरुष उत्पन्न भएका हुन्, जसको यथार्थ स्वरूप बुद्धिको क्षमताभन्दा बाहिर रहेको छ, उहाँ भगवान शङ्करलाई पटक पटक नमस्कार छ। जसले ब्रह्माको रूप धारण गरेर सृष्टि र विष्णुको रूप धारण गरेर जगतको पालन गर्नुहुन्छ तथा रुद्रको रूप धारण गरेर समग्र संसारको विलय गराउनुहुन्छ, उहाँ शिवलाई कोटि कोटि नमस्कार छ। जसले कारणको पनि कारण भएकाले अलौकिक अमृतरूपी ज्ञान अणिमा सहितका ऐश्वर्यहरू लोकहरूमा भएका सबै वैभव प्रदान गर्नुहुन्छ, जो आफू प्रकाशरूपी र प्रकृतिभन्दा यथार्थ रूपमा अलग हुनुहुन्छ, उहाँ शिवलाई कोटि कोटि नमस्कार छ। जसका गोडाबाट पृथ्वी र अन्य अङ्गहरूबाट सबै दिशा, सूर्य, चन्द्रमा, कामदेव सहित अन्य देवता उत्पन्न भए तथा जसको नाभिबाट अन्तरिक्ष उत्पन्न भयो, उहाँ शम्भुलाई मेरो नमस्कार छ। तपाईँ सबैभन्दा उत्कृष्ट परमात्मा हुनुहुन्छ। तपाईँ नै अनेकौं प्रकारका विद्या हुनुहुन्छ। तपाईँ नै संहारकर्ता हुनुहुन्छ। तपाईँ सद्ब्रह्म र परब्रह्म हुनुहुन्छ, जसको आदि, मध्य र अन्त छैन, जसबाट यो समग्र जगत उत्पन्न भएको हो तथा जो मन, वचन र कर्मको सामर्थ्यभन्दा टाढा रहनुभएको छ। म उहाँ शिवको स्तुति कसरी गर्न सक्दछु, जसको स्वरूपका विषयमा ब्रह्मा लगायतका देवता तथा कठोर तपस्या गर्ने मुनिहरूले पनि यथार्थ रूपमा बताउन सक्दैनन्। उहाँको मैले कसरी स्तुति गरौँ? तपाईँ निर्गुण हुनुहुन्छ, म विवेकहीन छु। तपाईँका गुणहरूका बारेमा अनभिज्ञ रहेकी छु। तपाईँको स्वरूपका विषयमा यथार्थ रूपमा वर्णन गर्ने सामर्थ्य कसैमा पनि छैन। तर जस्ता हुनुहुन्छ महादेव हजुर, त्यस्तैलाई नमस्कार छ। तपाईँलाई बारम्बार प्रणाम छ। मसँग प्रसन्न भइदिनुहोस्। तपाईँलाई पटक पटक कोटि कोटि नमस्कार छ। ब्रह्माजीले भन्नुभयो, सन्ध्याले यस प्रकारले स्तुति गरेको सुनेपछि आफ्ना भक्तलाई धेरै माया गर्ने आशुतोष भगवान शिव ज्यादै प्रसन्न हुनुभयो। उहाँको शरीर रुखको बोक्रा र मृगको छालाले ढाकिएको थियो तथा उहाँको शिरमा पवित्र जटा रहेको थियो। उहाँ भगवान शिवले धेरै दयालु भावमा भन्नुभयो, हे देवी, म तिम्रो तपस्याबाट ज्यादै प्रसन्न भएकाले तिमी आफ्ना अभिलाषा अनुसारका वरदान माग, म तिम्रा चाहना परिपूर्ण गरिदिनेछु। तब सन्ध्याले भनिन्, यदि तपाईँ मसँग प्रसन्न हुनुहुन्छ भने यो संसारमा पृथ्वीसहित जुनसुकै ठाउँमा रहेका प्राणी जो छन् उनीहरू जन्मदै काम भावना सम्पन्न नहुन्। मेरो काम भावना सम्पन्न दृष्टि कहीँ नपरोस्। जो मेरा पति हुनेछन् उनी मेरो ज्यादै सुहृदै हुन्। मेरो पति बाहेक जसले मलाई काम वासना सम्पन्न दृष्टिले हेर्छ त्यो तत्कालै नपुंसक होस्। भगवान शिवले भन्नुभयो, मैले तिमीलाई तिम्रो अभिलाषा अनुसारको वर प्रदान गरेँ। प्राणीको जीवनमा मुख्य रूपमा चार अवस्था हुन्छन्, जसलाई बाल्यकाल, कुमारावस्था, यौवनावस्था र वृद्धावस्था भनिन्छ। तेस्रो अवस्थामा प्रवेश गरेपछि शरीर धारण गरेको जीव काम वासना सम्पन्न हुन्छ तथा कतै कतै दोस्रो अवस्थाको अन्तिम भागमा पुगेपछि प्राणी काम वासना सम्पन्न हुन्छ। तिम्रो तपस्याका प्रभावले मैले काम वासना उत्पन्न हुने यो मर्यादा स्थापित गरिदिएँ, जसका कारण शरीर धारण गर्ने जीव जन्मने बित्तिकै काम वासना सम्पन्न हुने छैन। तिमीले तीनवटै लोकमा अन्य स्त्रीलाई सम्भव नहुने सती भाव प्राप्त गर्नेछौ। तिमीसँग विवाह गर्ने पति बाहेक अन्य जुन पुरुषले कामासक्त भएर तिमीलाई हेर्नेछ त्यो तत्कालै नपुंसक हुनेछ। तिम्रा पति ज्यादै तपस्वी र अलौकिक रूप सम्पन्न महर्षि हुनेछन्, जो तिमीसँग 7 कल्पसम्म रहनेछन्। मैले तिम्रो अभिलाषा परिपूर्ण गरिदिएँ। अब म तिमीलाई तिम्रो पहिलो जन्मका विषयमा बताउँछु, ध्यानपूर्वक सुन। तिमीले पहिल्यै अग्निमा आफ्नो शरीर परित्याग गर्ने प्रतिज्ञा गरेकी छौ। म तिमीलाई त्यो प्रतिज्ञा पूर्ण गर्ने उपाय बताउँछु। मेधातिथि मुनिले 12 वर्षसम्म निरन्तर चलिरहने यज्ञ आरम्भ गरेका छन्। त्यो अग्नि पूर्ण रूपमा प्रज्वलित भएको छ। तिमीले तत्कालै त्यो अग्निमा आफ्नो शरीरलाई आहुति गरिदेऊ। यही पर्वतबाट निस्किएकी चन्द्रभागा नदीको किनारमा मेधातिथिले महायज्ञको अनुष्ठान गरिरहेका छन्। तिमी आनन्दपूर्वक त्यहाँ जाऊ, किनकि तिमी अहिले कसैले पनि नदेख्ने भएकी छौ। मेरो कृपाका प्रभावले तिमी मुनिकी अग्निबाट उत्पन्न भएकी कन्या हुनेछौ। तिमीले आफ्नो अभिलाषा अनुसारको पतिलाई आफ्नो हृदयमा धारण गरेर उसको चिन्तन गर्दै आफ्नो शरीर यज्ञको अग्निलाई समर्पण गरिदिनु। जुन समयमा तिमी यो पर्वतबाट बसेर 4 युग लागेपछि कठोर तपस्या गरिरहेकी थियौ, त्यसै समयमा त्यो 4 युगमध्येको सत्ययुग बितेर त्रेता लागेपछि दक्षका धेरै कन्या उत्पन्न भए। उनले ती कन्याको उनीहरूका लागि योग्य वरसँग विवाह गरिदिए। तिनीहरूमध्ये 27वटी कन्याको चन्द्रमासँग विवाह भयो भने चन्द्रमा अन्य सबै पत्नीहरूलाई छाडेर रोहिणीलाई माया गर्न थाले। यसका कारण ज्यादै रिसाएका दक्ष प्रजापतिले चन्द्रमालाई श्राप दिएपछि सबै देवता तिम्रा नजिकमा आए, तर तिम्रो मन ममा ज्यादै आकर्षित भएको हुनाले तिमीले ब्रह्मासँग आएका देवताहरूतर्फ हेर्दा पनि हेरिनौ। त्यसपछि ब्रह्माले आकाशतिर हेरेर चन्द्रमाले फेरि आफ्नो रूप प्राप्त गर्न सकुन् भन्ने आशयले सृष्टि गरेकी नदी चन्द्रभागाका नामले प्रख्यात भइन्। चन्द्रभागा उत्पन्न हुने बित्तिकै महर्षि मेधातिथि त्यहाँ पुगे। तपस्यामा उनी समान कोही छैन र हुने पनि छैन। उनले धेरै लामो समयसम्म चल्ने ज्योतिष्टोम नाम भएको यज्ञ विधिपूर्वक आरम्भ गरे। त्यसमा अग्नि पूर्ण रूपमा जलिरहेका छन्। तिमीले त्यही अग्निमा प्रवेश गरी शरीर पवित्र बनाएर आफ्नो प्रतिज्ञा पूरा गर। सन्ध्यालाई यस प्रकारको उपदेश दिएपछि भगवान शिव त्यहाँबाट अन्तर्धान हुनुभयो। ब्रह्माले भन्नुभयो, यसरी उपदेश दिएर भगवान शिव अन्तर्धान हुनुभएपछि सन्ध्या मेधातिथिले यज्ञ गरिरहेको ठाउँमा देखिन्। भगवान शिवका कृपाको प्रभावले उनलाई त्यहाँ कसैले देख्ने कुरै भएन। त्यहाँ पुगेपछि उनले आफूलाई तपस्या गर्ने विधिको उपदेश दिने ब्रह्मचारीको स्मरण गरिन्। प्राचीन कालमा महर्षि वशिष्ठले ब्रह्मचारीको रूप धारण गरेर उनलाई तपस्या गर्ने विधिको उपदेश दिएका थिए। सन्ध्या आफूलाई तपस्याको विधि उपदेश दिने तिनै ब्रह्मचारी वशिष्ठलाई पतिका रूपमा प्राप्त गर्ने अभिलाषा लिएर त्यो महायज्ञमा बलिरहेको अग्निका नजिकमा गएकी भए तापनि शिवका कृपाका प्रभावले उनलाई त्यहाँ भएका मुनिहरूले देखेनन्। उनी ज्यादै आनन्दपूर्वक त्यो अग्निमा पसिन्। त्यो अग्निलाई समर्पण गरिएको शरीर डढेपछि त्यसको गन्ध चारैतिर फैलियो। भगवान शिवको आज्ञा अनुसार अग्निले उनको सुन जस्तै शरीर जलाएर शुद्ध बनाएर फेरि सूर्यमण्डलमा पुर्याइदिए। त्यसपछि सूर्यले पितृ र देवताहरूको तृप्तिका लागि त्यसलाई दुई भागमा बाँडेर आफ्ना रथमा राखिदिए। उनको शरीरको माथिल्लो भाग बिहानको सन्ध्या भयो, जसलाई दिन र रातको बीचमा पर्ने आदि सन्ध्या भनिन्छ। उनको शरीरको बाँकी भाग दिन र रातको बीचमा पर्ने अन्तिम सन्ध्या हो अथवा साँझको सन्ध्याले सबै पितृहरूलाई प्रसन्नता प्रदान गर्दछ। सूर्य उदाउनुभन्दा पहिलेको अरुणोदय अर्थात् आकाशमा लाली छाएपछि बिहानको सन्ध्याकाल हुन्छ, यानि कि उनै सन्ध्याको समय हुन्छ, जसले देवताहरूलाई अत्यन्तै प्रसन्न बनाउँछ। जुन समयमा रातो कमल जस्तै सूर्य अस्ताउँदछन् त्यस समयलाई साँझको सन्ध्या भनिन्छ, जसले पितृहरूलाई आनन्दित बनाउँदछन्। तथा भगवान शिवले उनको मनसहित प्राणहरूलाई अलौकिक शरीर सम्पन्न बनाइदिनुभयो। ती मेधातिथिको यज्ञ समाप्त भएपछि सन्ध्या उनकी आगोको ज्वालामा तताएको सुन जस्तै कान्ति सम्पन्न पुत्रीकी रूपमा उत्पन्न भइन्। मुनिले सहर्ष उनलाई आफ्नै पुत्रीका रूपमा स्वीकार गर्दै यज्ञका लागि उनलाई स्नान गराएर आफ्नो काखमा राखे।
त्यस समयमा आफ्ना शिष्यहरूले यथार्थ रूपमा घेरिएका मेधातिथि ज्यादै आनन्दित भए। उनले ती कन्याको नाम अरुन्धती राखे। उनले कुनै किसिमले धर्मको विरोध नगरेकी हुनाले उनी तीनवटै लोकमा प्रख्यात भइन्। यज्ञ समापन गरेर ती आनन्दित भएका मुनि पुत्री प्राप्त गरेर धेरै प्रसन्न हुँदै आफ्ना सबै शिष्यसहित आश्रममा बसेर उनले पालन पोषण गर्न थाले। ती अरुन्धती चन्द्रभागा नदीको किनारामा रहेको मेधातिथिको आश्रममा बिस्तारै बिस्तारै बढ्न थालिन्। उनी विवाह गर्न योग्य भएपछि म विष्णु र महेश्वरको सहमतिमा उनको विवाह मेरो पुत्र वशिष्ठसँग भयो। त्यस समयमा ब्रह्मा, विष्णु र महेश्वरको हातबाट निस्किएको जलबाट सिप्रासहितका चारवटा ज्यादै पवित्र नदीहरू उत्पन्न भए। मेधातिथिकी पुत्री पतिव्रता अरुन्धती सर्वोत्कृष्ट भएकी हुनाले उनी वशिष्ठलाई आफ्ना पतिका रूपमा पाएर ज्यादै शोभायमान हुन थालिन्। उनबाट शक्ति लगायत सातवटा ज्यादै उत्तम पुत्र उत्पन्न भए। यसरी मैले तिमीलाई सन्ध्याका सबै किसिमको अभिलाषा परिपूर्ण गरिदिने र अलौकिक चरित्रका विषयमा बताइदिएँ। जुन स्त्री वा शुद्ध आचरण सम्पन्न पुरुषहरूले यो प्रसङ्ग सुन्छन् तिनका सबै अभिलाषा परिपूर्ण हुनेमा कुनै पनि दुविधा छैन। नारदजीले भन्नुभयो, तपाईँ अरुन्धती र उनको पहिलो जन्मको सर्वोत्कृष्ट अलौकिक कथा सुनाइदिनु भयो। अब मलाई शिवको परम पवित्र चरित्रका विषयमा विस्तारपूर्वक बताइदिनुहोस्, जुन सबैको पाप नष्ट गरिदिने सर्वोत्कृष्ट र मङ्गलदायक छ। कामदेवको विवाह रतिसँग सम्पन्न गरेर दक्षसहित अन्य मुनिहरू आफ्नो ठाउँमा तथा सन्ध्या तपस्या गर्न गएपछि त्यहाँ के भयो? ब्रह्माजीले भन्नुभयो, तिमी शिवका भक्त भएकाले उहाँको लीला सम्पन्न चरित्रका विषयमा सुन। प्राचीन कालमा म मोहका वशमा परेको समयमा भगवान शिवले मेरो उपहास गर्दा मलाई धेरै रिस उठ्यो। यथार्थमा मलाई शिवको मायाले ढाकेको हुनाले मैले उहाँको ईर्ष्या गर्न थालेँ। त्यसका बारेमा म तिमीलाई बताउँछु। म दक्ष प्रजापति भएको ठाउँमा गएँ। रतिसहित कामदेव पनि त्यहीँ थिए। त्यस समयमा म दक्ष सहितका पुत्रहरूसँग आनन्दपूर्वक कुराकानी गर्न थालेँ। यसरी कुराकानी गर्ने सिलसिलामा म शिवको मायाले पूर्ण रूपमा ढाकिएको हुनाले मैले भने, तिमीहरू शिवको कुनै ज्यादै कामुक कान्ति सम्पन्न स्त्रीसँग विवाह हुने उपाय निकाल। यसपछि मैले शिवलाई मोहित पार्ने दायित्व रतिसहित कामदेवलाई दिएँ। कामदेवले मेरो आज्ञा स्वीकार गर्दै भने, सुन्दरी नै मेरो अस्त्र भएकाले शिवलाई मोहित गराउनका लागि कुनै नारीको सृष्टि गर्नुहोस्। उनका यस प्रकारका कुरा सुनेर म चिन्तामा परेकाले लामो लामो सास फेर्न थालेँ। मेरो त्यो सासबाट अत्यधिक फुलले विभूषित वसन्त उत्पन्न भए। वसन्त र मलयानिल कामदेवका सहयोगी हुन्। यिनीहरूसँगै गएका कामदेवले पटक पटक शिवलाई मोहित पार्ने प्रयास गरे तापनि उनी सफल हुन सकेनन्। यसरी उनी असफल भएर फर्किएको देखेर म ज्यादै दुखी भएकाले मेरो मुखबाट निस्किएको सासबाट मारणहरू उत्पन्न भए। तिनीहरूलाई कामदेवलाई सहयोग गर्ने आज्ञा दिएर मैले फेरि ती सबैलाई शिवको नजिकमा पठाए पनि तिनीहरूले पनि शिवलाई मोहित बनाउन नसकेकाले कामदेव आएर मलाई प्रणाम गरेर आफ्ना ठाउँमा फर्केर गए। यसरी उनी गएपछि म मनमा नै निर्विकार र मनलाई आफ्नो वशमा राख्ने शिवले कुनै स्त्रीलाई आफ्नी पत्नी बनाउन कसरी स्वीकार गर्नुहोला भन्ने विषयमा विचार गर्न थालेँ। यसरी विचार गर्दै मैले शिव स्वरूप र मेरा जन्मदाता श्रीहरिको स्मरण गर्दै दुखी वचनमा उहाँको स्तुति गरेँ। यसरी मैले स्तुति गरेको सुनेपछि कमल जस्ता नयन हुनुभएका, हातमा शङ्ख चक्र गदा पद्म लिनुभएका, शरीरमा पीताम्बर धारण गर्नुभएका श्रीहरि तत्कालै मेरो अगाडि प्रकट हुनुभयो। उहाँलाई यो रूपमा देखेपछि मेरा आँखाबाट प्रेमपूर्ण आँसु बग्न थाले तथा म गदगद गलाले पटक पटक उहाँको स्तुति गर्न थालेँ। मैले यसरी स्तुति गरेको सुनेपछि ज्यादै प्रसन्न हुनुभएका विष्णुले भन्नुभयो, तिमीले के का लागि मेरो स्तुति गरेका हौ? तिमीलाई कस्तो दुःख आइलाग्यो? त्यसपछि ब्रह्माले समग्र प्रसङ्ग सुनाउँदै भन्नुभयो, यदि भगवान शिवले कुनै प्रकारले पत्नी स्वीकार गर्नुभयो भने म ज्यादै प्रसन्न हुनेछु, मेरो मनको सबै दुःख अन्त भएर जानेछ। यसैले म तपाईँको शरणमा परेको हुँ। मेरा यस प्रकारका कुरा सुनेपछि विष्णुले भन्नुभयो, म तिम्रो भ्रम निवारण हुने विषयमा बताउँछु तथा मैले बताएको कुरा वेद सम्मत छ। शिव नै सबैको पालन र पोषणकर्ता, संहारकर्ता, परब्रह्म, निर्गुण, निर्विकार, अद्वितीय, अच्युत, अनन्त, सबैतिर परिपूर्ण परमात्मा परमेश्वर, सृष्टिकर्ता, तीनवटै गुणको आश्रय, ब्रह्मा, विष्णु र महेशका नामले प्रसिद्ध, सत्वगुण, रजोगुण र तमोगुण भन्दा यथार्थ रूपमा अलग मायाका कारणले भेद सम्पन्न हुनुभएको प्रतीत हुनुहुने भएकाले तिमी उहाँकै शरणमा जाऊ, उहाँकै कीर्तन गर। यसबाट सन्तुष्ट भएर उहाँले तिम्रो कल्याण गरिदिनुहुनेछ। यदि तिम्रो मनमा शिवले पत्नी स्वीकार गरून् भन्ने भावना रहेको छ, तिमीले उहाँलाई प्रसन्न गराउने अभिप्रायले उहाँको स्मरण गर्दै कठोर तपस्या गर तथा आफ्नो अभिलाषा पूर्तिका लागि देवी उमा यानि शक्तिको ध्यान गर। उहाँ प्रसन्न भएपछि उहाँले सबै कार्य सिद्ध गरिदिनुहुनेछ। यदि उमाले सगुण रूपमा अवतार लिएर संसारमा कसैकी पुत्री भएर मानव शरीर धारण गर्नुभयो भने निश्चित रूपमा उहाँ शिवकी पत्नी हुन सक्नुहुन्छ। तिमीले दक्ष प्रजापतिलाई शिवकी पत्नी उत्पन्न गराउने अभिप्रायले भक्तिभावपूर्वक तपस्या गर्ने आज्ञा देऊ। शिव र उमाले आफ्ना भक्तको इच्छा परिपूर्ण गरिदिनुहुन्छ। उहाँहरू निर्गुण भए तापनि आफ्नो चाहना अनुसार सगुण हुन सक्नुहुन्छ। भगवान शिवको चाहना अनुसार हामी प्रकट भएको अवस्थामा उहाँले भन्नुभएको कुरा स्मरण गर। आफ्नो लीलाका आधारमा अनेकौं रूप धारण गर्न सक्षम निर्गुण शिवले सगुण रूप धारण गरेर म र तिमीलाई उत्पन्न गराएर तिमीलाई सृष्टि गर्ने र मलाई सृष्टिको पालन पोषण गर्ने दायित्व दिएपछि उहाँले आकाशतिर हेर्दै भन्नुभयो, ब्रह्माको अङ्गबाट मेरो उत्तम रुद्र रूप प्रकट हुनेछ। ती रुद्रको रूप मेरो जस्तै हुनेछ तथा त्यो पूर्ण रूप हुनेछ। तिमीहरूले सधैँ त्यसको पूजा गर्नु। त्यसले तिमीहरूको सबै प्रकारका अभिलाषाहरू परिपूर्ण गरिदिनेछ। त्यसैले जगतको संहार गर्नेछ भने त्यो सबै गुणको ज्ञाता अनन्त र उत्तम योगपालक हुनेछ। हुन त तीनवटै देवता मेरै रूप भए तापनि रुद्र मेरो पूर्ण रूप हुनेछ तथा देवी उमाका पनि तीनवटा रूप हुनेछन्। तिनीहरूमध्ये एउटा रूपको नाम लक्ष्मी हुनेछ, उनी विष्णुकी पत्नी हुनेछिन् तथा दोस्रो रूप ब्रह्माकी पत्नी सरस्वती हुनेछ र तेस्रो रूप सतीका नामले प्रख्यात हुनेछ। तिनै रुद्रकी पत्नी हुनेछिन्। हामीलाई यस प्रकारको उपदेश दिएर भगवान शिव अन्तर्धान हुनुभएपछि हामी आनन्दपूर्वक आफ्ना कार्यमा लाग्यौँ। समय आएपछि हामी दुवैले पत्नी प्राप्त गर्यौँ र साक्षात् भगवान शिवले रुद्रका रूपमा अवतार लिनुभयो। उहाँ अहिले कैलाश पर्वतमा बस्नुहुन्छ। अबको केही समयपछि उमाले पनि सतीका रूपमा अवतार लिनुहुन्छ। यसै कारण तिमीले उहाँको अवतारका लागि प्रयास गर्नुपर्दछ। मसँग यस प्रकारका कुराकानी गरिसकेपछि विष्णु अन्तर्धान हुनुभयो तथा म पनि उहाँका कुरा सुनेर ज्यादै आनन्दित भएँ। नारदजीले भन्नुभयो, दक्ष प्रजापतिले तपस्या गरेर देवीबाट कस्तो वरदान पाए तथा देवी कसरी दक्षकी पुत्री हुनुभयो? तब ब्रह्माजीले भन्नुभयो, मेरो आज्ञा पाएपछि दक्ष प्रजापतिले क्षीरसागरको उत्तरी किनारामा बसेर देवी उमालाई आफ्नी पुत्रीका रूपमा प्राप्त गर्ने अभिलाषा लिएर तथा उहाँको दर्शन गर्ने चाहना राख्दै तपस्या गर्न थाले। यसरी दक्ष प्रजापतिले मनलाई संयमित बनाएर कठोर नियम पालन गर्दै 3000 दिव्य वर्षसम्म ज्यादै कठोर तपस्या गरे। यसरी तपस्या गर्दाका समयमा उनी कहिले पानी मात्र लिन्थे, कहिले हावाको भोजन गर्दथे, कहिले उपवास बस्थे तथा कहिले कहिले सुकेका पातहरूलाई भोजन गराउँदथे। यसरी विधिपूर्वक उमाको पूजा गर्ने कार्यमा एकाग्रतापूर्वक लागेका दक्ष प्रजापतिलाई देवी उमाले प्रत्यक्ष दर्शन दिनुभयो तथा देवीको दर्शन पाएर दक्ष ज्यादै आनन्दित भए। उहाँ सिंहमा सवार हुनुभएकी देवीको शरीरको कान्ति श्याम वर्णको तथा मुखमण्डल ज्यादै आकर्षक थियो। उहाँका चारवटा हातहरू थिए। उहाँले आफ्ना हातमा वरद मुद्रा, अभय मुद्रा, नील कमल र खड्ग धारण गर्नुभएको थियो। यस प्रकारकी देवीको दर्शन पाएपछि दक्षले अनेकौं प्रकारले स्तुति गर्न थाले। दक्ष प्रजापतिले भने, हे महेश्वरी, तपाईलाई कोटि कोटि नमस्कार छ। हजुरले ममाथि कृपा गरेर आफ्नो स्वरूपको दर्शन दिनुभयो। मबाट प्रसन्न भइदिनुहोस्, तपाईलाई नमस्कार छ। ब्रह्माले भने, दक्ष प्रजापतिले यसरी स्तुति गरेपछि उनको मनसाय बुझेर देवी उमाले भन्नुभयो, तिम्रो स्तुतिबाट म ज्यादै प्रसन्न भएँ। तिमी आफ्नो अभिलाषा अनुसारको वरदान माग, म तिमीलाई तिम्रो चाहना अनुसारको वरदान दिनेछु। देवीका यस प्रकारका कुरा सुनेर ज्यादै प्रसन्न भएका दक्ष प्रजापतिले उहाँलाई पटक पटक प्रणाम गर्दै भने, यदि तपाईँ मलाई वरदान दिन चाहनुहुन्छ भने मेरो अभिलाषा परिपूर्ण गरिदिनुहोस्। मेरा स्वामी भगवान शिवले रुद्रको रूप धारण गरेर ब्रह्माका पुत्रका रूपमा अवतार लिनुभएको छ। उहाँ शिवको पूर्ण अवतार हुनुभए तापनि तपाईँले कुनै अवतार नलिनु भएकाले उहाँकी पत्नी हुन योग्य कोही पनि छैन। यसै कारण तपाईँले पृथ्वीमा अवतार लिएर आफ्नो सुन्दरताले महेश्वरलाई मोहित गरिदिनुहोस्, किनकि तपाईँ बाहेक अन्य कुनै पनि स्त्रीले रुद्रलाई कहिल्यै मोहित गर्न सक्दैनन्। यसकारण तपाईँले मेरी पुत्रीका रूपमा अवतार लिएर महादेवकी पत्नी बनिदिनुहोस्। यो मेरो चाहना भए तापनि यो मेरो मात्र स्वार्थको विषय होइन, किनकि यसबाट सबैको कल्याण हुन्छ। म ब्रह्माको आज्ञा अनुसार यहाँ आएको हुँ। दक्ष प्रजापतिका यस प्रकारका कुरा सुनेर देवी उमा हाँस्नुभयो र मनमा नै शिवको स्मरण गर्दै भन्नुभयो, म तिम्रो तपस्याबाट ज्यादै प्रसन्न भएकी हुनाले तिमीलाई तिम्रो अभिलाषा अनुसारको वरदान दिन तयार छु। म महेश्वरी भए तापनि तिम्रो भक्तिभावका प्रभावले तिम्री पत्नीका गर्भबाट तिम्री पुत्रीका रूपमा अवतार लिनेमा कुनै दुविधा छैन। म ज्यादै कठोर तपस्या गरेर महादेवकी पत्नी बन्नेछु। यो कार्य सिद्ध गर्ने अर्को कुनै उपाय छैन, किनकि उहाँ निर्विकार ब्रह्मा र विष्णुले पनि सधैँ ध्यान गर्ने तथा पूर्ण स्वरूप हुनुभएकाले म सधैँ उहाँकी दासी र प्रिय हुँ। उहाँ अनेकौँ रूप धारण गर्नुहुने शम्भु प्रत्येक जन्ममा मेरा पति हुनुहुनेछ। शिवले आफूले दिएको वर अनुसार ब्रह्माका आँखी भौँका बीचबाट रुद्रका रूपमा अवतार लिनुभएको हो। म पनि उहाँबाट वरदान प्राप्त गरेर उहाँको आज्ञा अनुसार यहाँ अवतार लिन्छु। म अब तत्कालै तिम्री पुत्रीका रूपमा अवतार लिएर महादेवकी पत्नी बन्नेछु। दक्ष प्रजापतिसँग यस प्रकारका कुरा गरिसकेपछि मनमा नै शिवको आज्ञा पाएर उमाले शिवका चरणहरूको चिन्तन गर्दै फेरि भन्नुभयो, तर एउटा कुरा तिमीले कहिल्यै बिर्सनु हुँदैन। त्यो के हो भने यदि कुनै समयमा तिमीले मेरो अनादर गर्यौ भने म त्यसै समयमा आफ्नो परित्याग गरेर आफ्नो यथार्थ स्वरूपमा विलीन हुनेछु अथवा मैले अर्को शरीर धारण गर्नेछु। म तिमीलाई आफू प्रत्येक सर्ग वा कल्पमा तिम्री पुत्रीका रूपमा अवतार लिएर शिवकी पत्नी बन्ने वरदान दिन्छु। दक्ष प्रजापतिलाई यस प्रकारको वरदान दिएर देवी त्यहाँबाट अन्तर्धान हुनुभयो तथा दक्ष पनि उमालाई पुत्रीका रूपमा पाउने भएकाले ज्यादै प्रसन्न हुँदै आफ्ना आश्रममा फर्केर गए। ब्रह्माजीले भन्नुभयो, यसपछि दक्ष प्रजापतिले आफ्नो आश्रममा गएर मेरो आज्ञानुसार अनेकौं प्रकारको मानसिक सृष्टि गर्न थाले। त्यो सृष्टि बढ्न नसकेको देखेर उनले मसँग भने, मैले सृष्टि गरेका प्रजाको वृद्धि हुन सकिरहेको छैन, किनकि मैले जति प्रजाको सृष्टि गरेको थिएँ त्यतिमै सीमित रहेको हुनाले अब म के गरौँ? अब हजुरले जीवको आफै वृद्धि हुने उपायका बारेमा बताइदिनु भए म त्यसै अनुसारको सृष्टि गर्ने थिएँ। उनका यस प्रकारका कुरा सुनेपछि ब्रह्माजीले भन्नुभयो, तिमी मेरो कुरा ध्यानपूर्वक सुन। अब तिमीले वीरणकी ज्यादै सुन्दरी कन्या असिक्नीलाई पत्नीका रूपमा स्वीकार गरेर स्त्रीसँग सहवास गरी तिमी फेरि प्रजा बढाउने कार्यमा लाग, किनकि तिमीले असिक्नी जस्तै कामुक स्त्रीका गर्भबाट धेरै सन्तान उत्पन्न गराउन सक्नेछौ। त्यसपछि सहवासका आधारमा प्रजाको सृष्टि गर्ने अभिप्रायले दक्ष प्रजापतिले मेरो आज्ञा अनुसार वीरणकी पुत्रीसँग विवाह गरे। दक्ष प्रजापतिले आफ्नी पत्नी असिक्नीका गर्भबाट 10,000 पुत्र उत्पन्न गराए, जसलाई हर्यश्व भनिन्छ। उनका ती सबै पुत्र धार्मिक आचरण सम्पन्न भएकाले तिनीहरू आफ्ना पितामा भक्तिभाव राख्दै सधैँ वैदिक मार्गमा लागिरहन्थे। एक समयमा उनीहरूका पिताले तिनीहरूलाई प्रजाहरूको सृष्टि गर्ने आज्ञा दिए। त्यसपछि तिनीहरू सबै दाक्षायण नाम भएका पुत्र सृष्टि गर्ने इच्छाले तपस्या गर्नका लागि पश्चिम दिशातिर गए। अलौकिक सिन्धु नदी र समुद्रको सङ्गममा नारायण सरोवर नाम भएको एउटा ज्यादै पवित्र तीर्थ रहेको छ। त्यो तीर्थको जल छुने बित्तिकै तिनीहरूको अन्तःकरण शुद्ध र ज्ञान सम्पन्न भयो। उनीहरूभित्र भएको मैलो नष्ट भएकाले तिनीहरू ज्ञानी भए, तर तिनीहरू आफ्ना पिताको आज्ञाका बन्धनमा परेका हुनाले मनलाई स्थिर गराएर फेरि तपस्या गर्न थाले। तिमीलाई हर्यश्वहरूले सृष्टिका लागि तपस्या गरिरहेको ज्ञान भएपछि विष्णुको इच्छाअनुसार उनीहरूका नजिकमा गएर तिमीले भन्यौ, हे दक्षका पुत्रहरू, तिमीहरू पृथ्वीको अन्तको ज्ञान प्राप्त नगरी कसरी सृष्टि गर्ने कार्यमा उत्साहपूर्वक लाग्न सक्दछौ? ब्रह्माजीले भन्नुभयो, हर्यश्व अल्छीपनबाट यथार्थ रूपमा अलग र जन्मैदेखि ज्यादै बुद्धिमान थिए। तिम्रा यस्ता कुरा सुनेपछि उनीहरूले जसले आफ्ना पिताको आज्ञा बुझ्दैन वा पालना गर्दैन त्यो रजोसहितका गुणहरूमा मात्र विश्वास गर्ने जनले सृष्टिको कार्य कसरी आरम्भ गर्न सक्दछ भन्ने निश्चय गरेर तिमी नारदलाई प्रणाम र उनको परिक्रमा गरेर कहिल्यै नफर्किने मार्गमा लागे। तिमी भगवान शिवको मन भएकाले समग्र लोकमा एक्लै घुमिरहु। तिम्रो मनमा कुनै विकार छैन, किनकि तिमी सधैँ शिवको इच्छा अनुसारको कार्य गर्दछौ। यसको धेरै समयपछि दक्ष प्रजापतिलाई आफ्ना पुत्र नारदबाट शिक्षा पाएर नष्ट भएको ज्ञान भएकाले उनी ज्यादै दुखी भए। त्यस समयमा उनले सन्तानको पिता हुनु शोक मात्र हो भन्ने अनुभूति गरे। शिवको मायाले ढाकिएकाले दक्ष प्रजापतिले पुत्रको वियोगमा धेरै धेरै शोक गरे। त्यसपछि मैले आफ्नो पुत्र दक्ष प्रजापतिलाई सान्त्वना दिने सिलसिलामा दैवको विधान ज्यादै बलवान हुने बताएर उनलाई शान्त बनाएँ। यसरी मैले सान्त्वना दिएपछि दक्ष प्रजापतिले फेरि असिक्नीको गर्भबाट सबलाश्व नाम भएका 1000 पुत्र उत्पन्न गराए। उनीहरू पनि आफ्ना पिताको आज्ञाअनुसार आफ्ना दाजुहरू गएकै ठाउँमा गए। नारायण सरोवरको जल छुने बित्तिकै उनीहरूका सबै पाप नष्ट भएकाले तिनीहरूको अन्तःकरण शुद्ध भयो तथा तिनीहरू ओमकारको जप गर्दै ज्यादै कठोर तपस्या गर्न थाले। उनीहरू प्रजाको सृष्टि गर्न उत्साहित भएको बुझेर तिमी पहिलेकै जसरी गएर उनीहरूका दाजुहरूलाई जस्तै गरी तिनीहरूलाई त्यही कुरा बतायौ। तिम्रो दर्शन अतुलनीय भएकाले तिमीले उनीहरूलाई पनि तिनका दाजुहरूकै बाटो देखायौ। यसै कारण तिनीहरूले आफ्ना दाजुहरूकै मार्गमा लागेर ऊर्ध्वगति प्राप्त गरे। उनीहरू पनि यो सांसारिक वैवाहिक मायामा भुल्न छोडेर परमात्माको चिन्तनमै लागे। तिमीले यसरी सन्तानहरूलाई त्यो प्रवृत्ति मार्गबाट अथवा यो संसारको मार्गबाट अलग गराइदिएको देखेर ती दक्ष प्रजापति अझै अझै चिन्तित हुँदै गए। त्यसपछि उनी पहिलेको जस्तै गरी तिम्रा कारणले आफ्ना पुत्रहरू नष्ट भएको अथवा आफ्ना पुत्रहरूले उनको इच्छा पुरा गर्न नसक्ने अवस्था देखेर पुत्रका शोकले मूर्छित भएर धेरै कष्टको अनुभूति गर्न थाले। त्यसपछि दक्ष प्रजापतिले तिमीसँग धेरै रिसाउँदै भने, हे नारद, तिमी ज्यादै दुष्ट रहेछौ। त्यसै समयमा संयोगले तिमी दक्षप्रति सहानुभूति व्यक्त गर्नका लागि त्यहाँ पुग्यौ। तिमीलाई देख्ने बित्तिकै तिमीसँग धेरै रिसाएका दक्षका ओठ रिसले काम्न थाले तथा उनी तिम्रो निन्दा गर्न थाले। हे नीच, तिमीले यो के गर्यौ? तिमीले आडम्बरी साधुको भेष धारण गरेका छौ। तिमीले ठगेर मेरा सज्जन बालकहरूलाई भिक्षुको मार्ग देखाएर धेरै नराम्रो काम गर्यौ। तिमी निर्दयी र मूर्ख भएकाले तिमीले मेरा पुत्रहरूलाई ऋषि ऋण, देव ऋण र पितृ ऋणबाट मुक्त भएर यो लोक र परलोक सुधार्ने कार्यबाट वञ्चित गराइदियो। जुन पुरुष यी तीनवटा ऋण नतिरी मोक्ष प्राप्त गर्ने अभिलाषा लिएर माता पितालाई परित्याग गरेर सन्यासी हुन्छ, त्यसले अधोगतिलाई प्राप्त गर्दछ। तिमी निर्लज्ज भएकाले बालकहरूको मनमा भेदभाव उत्पन्न गराइदिएर आफ्नो सुयस आफैले नष्ट गरिरहेका छौ। तिमी भगवान विष्णुको पार्षद हुन योग्य छैनौ। तिमीले पटक पटक मेरो अकल्याण गर्यौ। यसै कारण आजदेखि तिनै लोकमा घुमिरहने तिम्रा गोडा कहीँ स्थिर हुने छैनन् अथवा तिमी बस्ने कुनै स्थायी ठाउँ हुने छैन। हुन त तिमी साधु पुरुषहरूबाट सम्मानित भएका छौ, तर पनि त्यस समयमा ज्यादै शोकाकुल भएका दक्षले तिमीलाई श्राप दिए, किनकि उनले शिवको चाहना बुझ्न सकेनन्। उनलाई शिवको मायाले अति मोहित बनाएको थियो। तिमीले शान्त भएर उनको श्राप स्वीकार गरेर आफ्नो मनमा विकार उत्पन्न हुन दिएनौ। यसैलाई ब्रह्मभाव भनिन्छ। ब्रह्माजीले भन्नुभयो, त्यसै समयमा दक्ष प्रजापतिको व्यवहार जानेर म पनि त्यहाँ पुगेर उनलाई पहिले जस्तै गरी सान्त्वना दिन थालेँ। तिम्रो प्रसन्नतालाई ध्यानमा राख्दै मैले दक्षसँग प्रेमपूर्ण सम्बन्ध स्थापित गराइदिएँ। तिमी मेरा पुत्र हौ तथा मुनिहरूमध्ये सर्वोत्कृष्ट र सबै देवताका प्यारा छौ। यसै कारण तिमीलाई ज्यादै प्रेमपूर्वक सम्झाएर म आफ्नो ठाउँमा आएँ।
त्यसपछि दक्ष प्रजापतिले मेरो आज्ञा अनुसार आफ्नी पत्नीको गर्भबाट 60वटी पुत्रीहरू जन्माए। अब म तिमीलाई त्यो प्रसङ्ग बताउँदछु। दक्ष प्रजापतिले आफ्नी 10वटी कन्याहरूको धर्मसँग, 13वटीको कश्यपसँग र 27वटीको चन्द्रमासँग विवाह गरिदिए। यसै गरी उनले बहुपुत्र अङ्गिरा र कृशाश्वसँग दुई दुईवटी कन्याको विवाह गरिदिए तथा बाँकी रहेका 4वटी कन्याको अरिष्टनेमीसँग विवाह गरिदिए। यिनीहरूका सन्तानहरूले नै तीनवटै लोक यथार्थ रूपले ढाकिएका अथवा भरिएका छन्। यसै कारण धेरै लामो हुने डरले तिनीहरूको वर्णन नगरिएको हो। तथा कसैले सतीले दक्षकी जेठी पुत्री भएकी बताएकी छन् तथा कसैले उनलाई माहिली पुत्री र कसैले कान्छी पुत्री भनेका छन्। कल्पको भेद अनुसार तीनवटै मान्यता उचित छन्। यसरी पुत्र र पुत्री उत्पन्न भइसकेपछि आफ्नी पत्नीसहित दक्ष प्रजापतिले मनमा नै उमाको ध्यान गर्दै गदगद वचनमा प्रेमपूर्वक उहाँको स्तुति गरेर पटक पटक अञ्जली बाँधेर नमस्कार गर्दथे। यसरी गरिएको स्तुतिबाट प्रसन्न हुनुभएकी देवीले मनमा नै असिक्नीको गर्भबाट अवतार लिएर आफ्नो प्रतिज्ञा पूर्ण गराउने विचार गरेर उहाँ दक्षको हृदयमा बस्न थाल्नुभयो। उनले आफ्नी पत्नीमा गर्भधान गरेको समयमा उमा दक्षकी पत्नीको हृदयमा बस्न थाल्नुभयो। गर्भधारण गरेको सङ्केत देखिन थाल्यो। त्यस समयमा असिक्नीको शोभा धेरै बढेको थियो। उनको हृदय पनि ज्यादै प्रसन्न थियो। दक्ष प्रजापतिले आफ्नो कुल परम्परा, वेदको ज्ञान र उत्साह अनुसार पुंसवन लगायतका उत्तम क्रियाहरू सम्पन्न गरे। ती कर्महरूको अनुष्ठान गर्दा धेरै ठुला उत्सवहरू भए। दक्ष प्रजापतिले विधिपूर्वक पूजन, हवन इत्यादि कर्म गरे। ब्राह्मणहरूलाई अभिलाष अनुसारका दक्षिणा प्रदान गरे। त्यस समयमा देवी असिक्नीको गर्भमा रहनुभएको ज्ञान हासिल भएकाले विष्णु सहितका सबै देवता ज्यादै प्रसन्न भए। तिनीहरू सबैले त्यहाँ आएर उमाको स्तुति गर्दै सबै लोकको कल्याण गर्ने देवीलाई पटक पटक प्रणाम गरे। ती देवता दक्ष र असिक्नीको धेरै प्रशंसा गरेर आफ्ना ठाउँमा गए। देवीले यसरी गर्भमा प्रवेश गरेको 9 महिना बितेपछि लौकिक गति सम्पन्न गराएर 10औं महिना पूर्ण भएपछि चन्द्रमा सहितका ग्रहहरू र ताराहरूको अनुकूलता सम्पन्न सुखद मुहूर्तमा उमा तत्कालै आफ्नी माताको गर्भबाट प्रकट हुनुभयो। उहाँले अवतार लिएको देख्ने बित्तिकै दक्ष प्रजापति ज्यादै प्रसन्न भए तथा उहाँलाई ज्यादै प्रकाशमय देखेर उनको मनमा देवी उमा आफ्नी पुत्रीका रूपमा उत्पन्न हुनुभएको विश्वास भयो। त्यस समयमा आकाशबाट फूलहरूको वर्षा हुन थाल्यो भने बादलहरूले जल वर्षाउन थाले। यसरी सतीदेवीले जन्म लिने बित्तिकै सबै दिशामा शान्ति व्याप्त भयो। देवताहरूले आकाशमा उभिएर बाजाहरू बजाउन थाले। अग्निशालामा निभेको आगो अनायास रूपमा बल्न थाल्यो। सबै मङ्गलदायक भयो। संसारबाट दुःख कष्टहरू हटेर गए। आफ्नी पत्नी असिक्नीको गर्भबाट साक्षात् देवी प्रकट हुनुभएको देखेपछि दक्षले दुवै हात जोडेर नमस्कार गर्दै भक्तिभावपूर्वक उहाँको स्तुति गरे। दक्षले यसरी स्तुति गरेको सुनेपछि देवीले आफ्नी माता असिक्नीले नसुन्ने गरेर दक्ष प्रजापतिलाई विभिन्न प्रकारका ज्ञान दिन तथा उपदेश दिन प्रारम्भ गर्नुभयो। ओम तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै शिव महापुराणको आजको प्रसङ्गलाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरू लिएर उपस्थित हुनेछौँ। दर्शक महानुभावहरू, हजुरहरूले जुन हामीले धर्म दर्पणको फेसबुक र टिकटकमा जोडिनका लागि आग्रह गरेका थियौँ, त्यो आग्रहलाई स्वीकार गरेर जति पनि दर्शक महानुभावहरू जोडिनु भएको छ, हजुरहरूलाई हृदयदेखि धन्यवाद भाव प्रकट गर्दछौँ। अझैसम्म जोडिनु भएको छैन भने यसै भिडियोको डिस्क्रिप्सन बक्समा धर्म दर्पणको आधिकारिक फेसबुक पेज र टिकटक एकाउन्टका लिङ्कहरू रहेका छन्, त्यहाँबाट जोडिनुहुनेछ भन्ने आशा राख्दै भोलिका दिनमा अर्को कथासहित पुनः भेट हुने बाचा गर्दै भगवान गौरी शङ्करको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस् भन्ने शुभ भावसहित आजका लागि बिदा दिनुहोस्। नमस्कार। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।